Hello everyone, welcome to my YouTube channel. It's me Rudra Danuwar, first Danuwar vlogger. हजुरहरूलाई चाहिँ मैले बिचमा चाहिँ भ्लगिङ गर्न बन्द गरिदिएको थिएँ, किनभने मेरो इक्जाम आइरहेको थियो नि त। इक्जाममा त भ्लगिङ गर्न त मिलेन, त्यही भएर ग्याप लिएको थिएँ। आज चाहिँ ऱ्यान्डम राइड भन्दाखेरि चाहिँ यहाँ घरमा चाहिँ सामान पुऱ्याउनु छ नि त, अब लकडाउन लागिसक्यो, त्यो भएर हेर्नु होला हजुरहरू भ्यू। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। लकडाउनमा चाहिँ सबैजना सक्दो घरमा बस्नु होला। अब के भन्छ अरे, अब सरकारले त मास्क फ्रीमा दिएको छैन, त्यही पनि हजुरहरूले किनेर आफै लाउनु होला अरे क्या। ए जाम चाहिँ नपरोस् न। सुरु सुरु चाहिँ अब सुरुदेखि गाउँमा भर्खर 10 क्लासबाट चाहिँ भर्खर गाउँ छिर्दा के अरे काठमाडौँ छिर्दाखेरि चाहिँ जाम चाहिँ पर्दाखेरि कस्तो अचम्मै लाग्थ्यो नि त। मतलब भर्खर भर्खर जाम देखेको, अब जाम हेर्दा त अहे कस्तो खुसी जस्तो लाग्ने क्या, ओ कहिले नदेखेको फिल्ममा देखाएको हुन्छ नि त। अनि पहिलोपल्ट फिल्ममा देखाएको चाहिँ कस्तो रमाइलो लाग्ने। लास्टमा पछि पछि झ्याउ कस्तो झ्याउ हुँदो रहेछ क्या भैया जस्तो क्या, झ्याउ नै लाग्ने के हो लागेर अब के अरे जाम लागेर या त लागेर। अहिले चाहिँ ओए जाममा परेन गाइज। अब चाहिँ यो कोटेश्वरमा लगभग जब त्रिपल जाम हुन्छ होइन। अनि त्यसपछि सुरु सुरुमा यहाँ आउँदा चाहिँ म कोटेश्वरमा हराएको थिएँ क्या, कस्तो लाजै लाग्छ सुनाउँदाखेरि पनि होइन। कोटेश्वरमा जाम कस्तो सुरुमा कोटेश्वरमा आएर हराउँदाखेरि कस्तो डर लाग्ने क्या, राति त्यही पनि रातिको समय साथीलाई भेट्न आउँदाखेरि है कस्तो डर लाग्यो क्या। अनि घरबाट पनि फोन गरे गरे कहाँ के, अब भर्खर गाउँबाट आइरहेको नि त, त्यही भएर घरबाट चाहिँ फोन गरे गरे कि अब छोरा कहाँ गयो यति राति घर पुगेको छैन। त्यतिखेर पनि घर पनि बनाएको थिएन, ऊ के अरे मनोमाइजीमा कोठा भाडा लिएर बस्थेँ, अब बागबजारमा पढ्थेँ बिचको। साथीहरूले भेट्न बोलाउँदाखेरि चाहिँ आएको, कस्तो हराउँदा त अब यो डर लाग्ने यत्रो ठुलो सहरमा, अब के कहाँ हो, भर्खर गाउँबाट आएको। पहिला पहिला सुरुमा यो ट्राफिक लाइट हेर्दा पनि कस्तो अचम्मै लाग्थ्यो क्या, अब यो विदेशमा अब फिल्ममा हुन्छ नि त, पहिला गाउँहरूबाट आएको कहिले नदेखेको रमझम लाग्ने के अब यो भनेर होइन। अहिले त केही सबै कुरा नर्मल भइयो। सुरुमा आउँदा चाहिँ गाउँले भएको थियो, अहिले चाहिँ सहरिया भएको छ अरे क्या, अलिअलि हाँसो लाग्छ भन्दाखेरि पनि हजुरहरूलाई, तपाईँहरूलाई पनि यस्तै हुन्छ होला है। सुरु सुरुमा आउँदाखेरि सुरुबाट सुरुपल्ट अब गाउँबाट सहरमा आउँदाखेरि पनि अनौठो लाग्छ होला होइन। आज चाहिँ एकदम ऱ्यान्डम भ्लग बनाएको, किनभने अब धेरै टाइम पछि हो नि त, तपाईँहरूलाई पनि अब भ्लग नदिएको ज्यादै भइसक्यो, अनि त्यही भएर गाउँतिर पनि यस्तै बाटो बनाइदिनु पऱ्यो। मलाई चाहिँ अहिले भर्खर भर्खर युट्युब भ्लग सुरु गरेको होइन, खासै बोल्न चाहिँ आउँदैन, के कस्तो हुन्छ हजुरहरूले सुधार्न मौका दिनु है, यो भएको छ यो भएको छैन भनेर अहिले गाइडलाइन्स दिनु होला। अनि म त्यसै गर्दाखेरि अनि सुधार्छु, अनि तपाईँहरूलाई राम्रो राम्रो पछि गएर भ्लग चाहिँ उ गर्न जान्छु, दिनेछु होइन। अब त्यस्तै हो, सुरु सुरुमा अब त्यही त हो नि, बोल्न आउँदैन, अब के कस्तो हो नि त, त्यही पनि मैले ट्राई चाहिँ गरिरहेको छु तपाईँहरूलाई राम्रो दिनको लागि। अझै पनि के कस्तो सुधार्नुपर्छ भनेर होइन दिनु होला होइन। त्यो पनि एकछिन अब तपाईँहरू एकछिन इन्जोय गर्नु होला। काठमाडौँको बाटो हाम्रोतिर यस्तै बाटो बनाइदिनु पर्यो। सिनामङ्गल आज चाहिँ खासै जाममा परेकै छैन, त्यो चाहिँ खुसी लाग्छ मलाई। रङ साइड आइदिएर क्या छिटो पुग्छ भनेर। एयरपोर्ट एरिया कुन एरिया भन्छ भन्दा नि लगभग त्यसलाई के भन्छ, एयरपोर्ट एरिया चाहिँ भन्छ, खास गरी चाहिँ एरियाको चाहिँ नामै थाहा छैन। एयरपोर्टमा पनि यति जाम। ओहो, हिजो अस्तिदेखि जाडो कस्तो बढेको थियो, हिजो पानी पनि परेन। कस्तो ड्रइङ क्लास गरिरहेको थिएँ, लास्टमा चाहिँ बाहिर निस्केर त पानी परिरहेको थियो। अब कसरी घर जाने भइरहेको थियो क्या, मतलब होस्टेल कसरी जाने भनेर के लास्टमा पानी रोकिदिरहेको क्या, कस्तो आनन्द लागेको थियो। जे होस् भन्दा नि भिज्नु त परेन यस्तो जाडो मौसममा, नभए त ठिक से चेक गराउनै पर्दैन, लास्टमा सबै ओमिक्रोन नभए कोरोना देखाइहाल्थ्यो। यो चाहिँ पशुपति एरिया है गाइज, भने चाहिँ गौशाला, मतलब गौशाला। आज चाहिँ अड र इभन गाडी चलिरहेछ लकडाउन के अरे भनेर, मेरो चाहिँ आज इभन हो, खै अड हो कि इभन, इभन अड चल्नुपर्ने होला सुरुमा, म चाहिँ अब इभनै चलाइरहेको छु। अब कामै त्यस्तो छ, अब नचलाइ पनि भएको छैन, गाह्रो छ। लकडाउनमा फसी के अरे जाममा फसियो, अब के गर्ने ल। ओ गाइज, जामबाट निस्क्यो, जामबाट निस्किँदा त कस्तो खुसी लाग्छ हो। पहिला पहिला त जाम हुँदा खुसी लागेको थियो, नयाँ भएर के अरे गाउँबाट भर्खर भर्खर आउँदा, अहिले चाहिँ जाम खुलिँदा चाहिँ कस्तो आनन्द लाग्छ क्या। फेरि जाममा पर्खियो। ल यो चाहिँ चाबेल होइन, अब म चाहिँ अब कपनकोतिर लाग्छु होइन, मेरो चाहिँ खास गरी घर चाहिँ उता कपनतिर। चाहिँ सानो पुरानो गएको, अब लकडाउन लागिरहेछ, गाउँको घर पनि जानु पऱ्यो, के गर्नु, मम्मी बाबाको याद आइहाल्छ, जति जे गरे पनि जति ठुलो भए नि मम्मी बाबाको याद चाहिँ आइहाल्छ कस्तो। अब त्यही हो। गाह्रो छ नि हजुर। ओहो हिलो। ओइ के हो यस्तो अचानक आउँछ त, अचानक अचानक गाडी आउँछ त, बाब्रे के गर्ने यस्तो। यो चाहिँ गोपीकृष्ण हलको अलिकति अगाडिको एरिया है। अब चाहिँ सिङ्गर त होइन, त्यही पनि गाना चाहिँ गाउन मन लाग्छ मलाई, किन हो किन यस्तो, किन यस्तो धेरै भावुक कि धेरै रोमान्टिक भएर हो। अनुहार हेर्दा त रोमान्टिक जस्तो नि लाग्थ्यो, हेर्दा काले काले नराम्रो कसैले नहेर्ला जस्तो छ त। त्यही पनि गाना गाउन चाहिँ मन लाग्छ मलाई, किन यस्तो। ठिकै के भन्छ नि त्यो, काले भए त क्या हो अरे क्या, दिलवाले हुनुपर्छ। ओए उडाइदिउँ बाइक। गाह्रो छ नि हजुर, क्या गर्नु, यताउता साइड हेर्नु पर्यो। मैले त गाह्रो छ। यो चाहिँ के साप्रे ढुङ्गा कि के भन्ने ठाउँ भन्छ, मैले नि खासै चाहिँ घुमेको छैन। तपाईँहरूलाई अब घरमा बस्न थालेपछि चाहिँ म यतातिरको भ्लग चाहिँ बनाइरहेको छु डेली।
यस्तो एरियामा चाहिँ चलाउनै अलि अप्ठ्यारो लाग्छ, किनभने मान्छेहरू हिँडिरहेको हुन्छ, हुत कि हुत आइरहेको हुन्छ। त्यही पनि अब राम्रोसँग जोगेर चलाउनु होला, के चाहिँ भन्न सक्छु र यसो भुत। म चाहिँ यता हाने केटा ल। ओ बिचमा मैले भ्लग छोडिदिएको थिएँ अब इक्जामको कारणले। अब चाहिँ लगभग विकली चाहिँ म एउटा भिडियो हालिरहेको हुन्छ। अब फुर्सद भयो भने चाहिँ म डेली भ्लग चाहिँ हाल्छु, हाल्न प्रयास गर्छु है। अब ढिलो चाँडो त भ्लग आउँछ, त्यसको लागि चाहिँ माफी चाहन्छु है म हजुरहरूलाई, किनभने अब यताउति पनि हेर्नु पऱ्यो, अब त्यही भएर त्यसको लागि चाहिँ म नि माफी चाहन्छु होइन। होप तपाईँहरूलाई यो मैले ट्राई गरेको मतलब हुन्छ नि, कन्फिडेन्ट त बिल्डअप भएको छैन, अब बिस्तारै बिस्तारै बनाउँदै गयो भने चाहिँ कन्फिडेन्ट बिल्डअप हुन्छ होइन। त्यही पनि के कस्तो हुन्छ, हजुरहरूले मलाई चाहिँ के सुधार्नुपर्छ भनेर चाहिँ हजुरहरूले कमेन्टमा गरिदिनु होला, यो सुधार्नुपर्छ, यो भएन, अलि उ गर्नुपर्छ भनेर। अनि म त्यही अनुसार हजुरहरूलाई म सुधारेर तपाईँहरूको अगाडि म भिडियो बनाउँछु नि त है। होप तपाईँहरूलाई अब राम्रो लाग्यो भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु, सक्दो सपोर्ट गरिदिनु होला, किनभने त भर्खर चाहिँ सुरु गरेको छु नि त, सबै कुरा त राम्रो हुन्न नि त, त्यही भएर। त्यही पनि हजुरहरूले नराम्रो भए पनि अब इन्जोय चाहिँ गरिराख्नु भएको छ होला मेरो भ्लगलाई हेरेर होइन। अब के गर्नु, यस्तै त हो नि, बिस्तारै बिस्तारै हुन्छ। यसलाई चाहिँ खालि बनाउँछु बनाउँछु बाटो भन्छ, उही कहिले बनाउँदैन। त्यही त नेपालको सरकार नै त्यस्तो छ, के गर्नु। म भएको भए नेपालको सरकार मैले जानेको थिएँ, डेन्जर हालिदिन्छ नि गाइसमा। यस्तो छ बाटो, अनि कस्तो माया लाग्छ आफ्नो बाइकको पनि, के गर्नु तर यस्तै छ, बिस्तारै हुन्छ। नेपाल त हो नि, चल्ता है भन्छ नि त्यही हो। बुलेट यस्तो ओह्रालोमा चाहिँ तपाईँहरू केयरफुली चलाउनु होला, फेरि लास्टै अल्तारी हुन्छ। म पनि एकचोटि लडाएको थिएँ गाउँतिर ओह्रालोमा, के गर्नु। होप तपाईँहरूले यो भिडियो चाहिँ इन्जोय गर्नु भएको छ होला। हजुरहरूलाई राम्रो लाग्यो भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सक्दो सपोर्ट गरिदिनु होला गाइज। भर्खर भर्खर बनाइरहेको छु। तपाईँहरूले यो भिडियो हेरिदिएकोमा धन्यवाद भन्न चाहन्छु। अलि राम्रो चाहिँ हुन्छ नि त। मेरो घर चाहिँ आइसक्यो। होप तपाईँहरूलाई राम्रो लाग्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for watching this video.